ओडीआई विश्वकपमा पुग्न एसोसिएट टिमप्रति आइसिसिको किन फरक व्यवहार? आइसिसिको नयाँ नियमप्रति भारतीय क्रिकेटर आश्विनले जनाए असन्तुष्टि, नेपालसहित एसोसिएट टिमलाई बढी अवसर दिनुपर्ने धारणा। आइसिसिको नयाँ नियम सुनेर चकित परेका नेदरल्यान्ड्सका क्रिकेटर ओडाउडले आक्रोशित हुँदै एक्समा के लेखे? महिला U19 premier कपको सेमिफाइनलमा युएईसँग नेपाल सुपर ओभरमा पराजित भयो। नमस्कार, हाम्रो क्रिकेट न्युजमा यहाँलाई स्वागत छ। दर्शक महानुभावहरू, आइसिसीले विश्वकप क्रिकेटको लागि नयाँ नियम ल्याएको छ। यसको नियमसँग सम्बन्धित रहेर विभिन्न टीका टिप्पणी भएका छन् र यस प्रकारको नियमले एसोसिएट राष्ट्रहरूलाई मर्का परेको विभिन्न गुनासाहरू आएका छन्। आजको पहिलो प्रसङ्गमा हामी यसैसँग सम्बन्धित रहेर चर्चा गर्नेछौँ। सन् 2027को एकदिवसीय विश्वकप 14 टोलीबीच आयोजना हुने योजना छ, तर प्रतियोगिताको ढाँचा यस्तो बनाइएको छ कि छनौट भएर पनि विश्वकपमा पुगेपछि पनि सबै टोलीले मुख्य समूह चरण खेल्न पाउने छैनन्। एसोसिएट राष्ट्रहरूले सुरुमा 3 वर्षसम्म चल्ने विश्वकप लिग 2 खेल्नुपर्नेछ। त्यसपछि ग्लोबल क्वालिफायरका विभिन्न चरण पार गरेर मात्र विश्वकपमा स्थान सुरक्षित गर्न सकिनेछ। तर यात्रा भने त्यतिमै सकिँदैन। विश्वकपका लागि छनौट भएका 14 टोली मध्ये वरीयताको आधारमा अन्तिम 3 टोली 12औं, 13औं र 14औंले मुख्य प्रतियोगिता अघि छुट्टै सुपर सिरिज खेल्नुपर्ने व्यवस्था गरिएको छ। यस त्रिकोणात्मक सिरिजबाट मात्र एक टोलीले मुख्य समूह चरणमा स्थान बनाउनेछन्। बाँकी दुई टोली भने विश्वकपका लागि छनौट भइसके पनि कुनै पनि पूर्ण सदस्य राष्ट्र विरुद्ध मुख्य प्रतियोगिताको खेल खेल्न नपाई प्रतियोगिताबाटै बाहिरिनु पर्नेछ। यस्तो नियम एसोसिएट राष्ट्रका लागि निकै निराशाजनक सन्देश हो। यस संरचनाले विश्वकपमा छनौट हुनु मात्रै पर्याप्त नहुने अवस्था सिर्जना गरेको छ। वर्षौंको मेहनत, लामो छनौट यात्रा र कठिन प्रतिस्पर्धा पार गरेपछि पनि साना क्रिकेट राष्ट्रहरूले विश्वकपको ठूलो मञ्चमा आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर गुमाउन सक्नेछन्। धेरैको बुझाइमा यस्तो व्यवस्था क्रिकेटको विश्वव्यापी विस्तार भन्दा पनि स्थापित शक्तिशाली राष्ट्रहरूको उपस्थितिलाई प्राथमिकता दिने प्रयास जस्तो देखिन्छ। विश्वकप जस्तो सबैभन्दा ठूलो प्रतियोगितामा नयाँ र उदीयमान टोलीलाई अवसरमा सीमित गर्नु क्रिकेटको दीर्घकालीन विकासका लागि सकारात्मक संकेत नभएको टीका टिप्पणीहरू पनि हुन थालेका छन्। यही कारणले गर्दा आइसिसिको नयाँ विश्वकप संरचना अहिले एसोसिएट राष्ट्रका खेलाडी, समर्थक र क्रिकेट विश्लेषकहरूबीच चर्को बहसको विषय बनेको छ। यसै विषयमा भारतका पूर्व स्पिनर रविचन्द्र अश्विनले विश्वकपका लागि नयाँ प्रस्ताव गरेको नयाँ खेल तालिका संरचनाप्रति आफ्नो धारणा व्यक्त गरेका छन्। सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिँदै उनले प्रतिस्पर्धात्मक हिसाबले आइसिसिको नयाँ ढाँचा उचित देखिए पनि विश्व क्रिकेटको दीर्घकालीन विकासका लागि एसोसिएट राष्ट्रहरूलाई अझ बढी अवसर दिनुपर्ने बताएका छन्। उनले नेदरल्यान्ड्स, स्कटल्यान्ड, नेपाल, अमेरिका र आयरल्यान्ड जस्ता टोलीले विश्वकप छनौट प्रतियोगितामा मात्रै सीमित नभई नियमित रूपमा अर्थपूर्ण अन्तर्राष्ट्रिय क्रिकेट खेल्न पाउनुपर्ने धारणा राखेका छन्। अश्विनले उदाहरण दिँदै यी टोलीलाई पूर्ण सदस्य राष्ट्रहरूबीच हुने प्रत्येक द्विपक्षीय श्रृङ्खलामा तेस्रो टोलीका रूपमा सहभागी गराउन सक्ने सुझाव दिएका छन्। यसले उनीहरूलाई उच्च स्तरीय प्रतिस्पर्धाको अनुभव दिलाउने र विश्व क्रिकेटको स्तर समग्रमा उकास्ने उनको विश्वास रहेको छ। यदि क्रिकेटलाई विश्वभर फैलाउने लक्ष्य हो भने उदीयमान राष्ट्रहरूका लागि अझ बलियो बाटो अपनाउनै पर्छ। अश्विनले आगामी ओलम्पिकमा क्रिकेटलाई सफल र आकर्षक खेलका रूपमा स्थापित गर्न पनि एसोसिएट राष्ट्रहरूको सामूहिक विकास अपरिहार्य रहेको उल्लेख गरेका छन्। त्यस्तै गरी आइसिसीको यही अव्यवहारिक र झन्झटिलो नयाँ ढाँचाप्रति नेदरल्यान्ड्सका ब्याटर म्याक्स ओडाउडले सामाजिक सञ्जालमा कडा आक्रोश पोखेका छन्। आइसिसीको नयाँ नियम सुनेर चकित परेका ओडाउडले आक्रोशित हुँदै एक्समा लेखेका छन्, भनेपछि तपाईँ मलाई यो भन्दै हुनुहुन्छ कि हामी एसोसिएट टोलीहरूले विश्वकपसम्म पुग्नका लागि सुरुमा 3 वर्षको लामो 50 ओभरको सिरिज लिग 2 खेल्नुपर्ने, त्यसपछि मुख्य क्वालिफायर खेल्नका लागि अर्को क्वालिफायर खेल्नुपर्ने, अनि फेरि विश्वकपमा पुग्नका लागि अर्को त्रिकोणीय श्रृङ्खला क्वालिफायर खेल्नुपर्ने, यस्तो पनि हुन्छ भन्दै उनले आक्रोश पोखेका छन्। सन् 2027को एकदिवसीय विश्वकप 14 टोलीबीच हुने भनिए पनि आइसिसीले भित्रभित्रै एउटा नयाँ प्रपञ्च रचेको खुलासा भएको छ। यसपटकको छनौट यात्रा र मुख्य प्रतियोगिताको संरचना झन्झटिलो छ। क्वालिफायरभित्र पनि क्वालिफायरको संरचना बनेको छ। 3 वर्ष चल्ने विश्वकप लिग 2को थकाइ लाग्दो यात्रा र त्यसपछि हुने विश्वकप ग्लोबल छनौटका अनेकौं कठिन खुड्किलाहरू पार गरेपछि मात्रै एसोसिएट राष्ट्रहरू विश्वकपका लागि छनौट हुनेछन्। छनौट भए पनि मुख्य खेल खेल्न नपाइने नयाँ नियमले एसोसिएट राष्ट्रलाई टाउको दुखाइको विषय बनेको छ। यो नयाँ संरचनाले क्रिकेटको विश्वव्यापीकरण गर्नुको सट्टा साना राष्ट्रहरूलाई मुख्य मञ्चबाट टाढै राख्ने र उनीहरूमाथि सरासर अन्याय गर्ने काम गरेको क्रिकेट विश्लेषकहरूको बुझाइरहेको छ। त्यस्तै गरी आजको अर्को प्रसङ्ग छ महिला U19 premier cup सम्बन्धी। युएई एसिसी महिला U19 premier कपको फाइनल प्रवेश गरेको छ। शुक्रबार सम्पन्न सुपर ओभरमा नेपाललाई पराजित गर्दै युएईले फाइनलमा स्थान बनाएको हो। नेपालले दिएको 7 रनको लक्ष्य युएईले 3 बलमै भेट्टायो। यसअघि युएईले दिएको 101 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा अल आउट हुँदै 100 रन नै जोडेपछि खेल सुपर ओभरमा पुगेको थियो। युएईले उपाधिका लागि अब थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। यद्यपि पराजित भए पनि नेपाल U19 Asia कपमा स्थान भने बनाएको छ। 101 रनको लक्ष्य पछ्याएको नेपालका लागि अनु कठायतले 20, साना प्रवीण र एलिसा कुमारी यादवले 17-17 रन बनाउँदा अन्य खेलाडीहरूले भने दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङतर्फ युएका वैष्णवले 3, साई निखिल थिटेले 2 तथा जननी थिरुकुमारन र मेहक ठाकुरले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको युएई 100 रनमा अल आउट भएको थियो। युएका लागि मेहुल प्रवन कुलकर्णीले 29 बलमा सर्वाधिक सर्वाधिक 30 रन बनाइन्। ओपनर लावण्य केनी 25 रन जोडेर आउट भइन् भने 9 नम्बरमा आएकी नेहा कुमारीले 11 बलमा महत्त्वपूर्ण 19 रन जोड्दै युएईको स्कोर उकासेकी थिइन्। बलिङतर्फ नेपालकी अनु कठायत र रिया शर्माले समान 3-3 विकेट लिए। तिर्सना विश्वकर्माले 2 विकेट र मनिषा उपाध्यायले 1 विकेट लिएका थिए। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। नमस्कार।